एकपटक यो केस काट्न भनेर हजाममा गएको है। त्यहाँ पुगेपछि मैले त्यो केस काट्ने हजामलाई भने, दाइ मेरो केस चाहिँ हिरोको जस्तो काटिदिनुहोस् है भनेको। त्यो हजामले भन्यो, भाइ केस त म हिरोको जस्तो काटिदिन्छु, अनि तिम्रो अनुहार चाहिँ के गर्ने नि? केही पनि बोलिनँ, केस काटेँ निस्केर हिँडेँ। पर एउटा दोबाटोमा एउटा राम्री केटी भेटाएँ क्या। अनि त्यसलाई नजिकै गएर आँखा जुदाएर I love you भनेको। उसले राम्रो नराम्रो प्रतिक्रिया केही पनि जनाएन। अनि उसले त के भन्छ, दाइ पनि कमेडी गर्नुहुन्छ। कमेडी गर्ने मान्छेलाई कहीँ पनि सिरियसली लिँदैन के अरे यो हावा कुरा अर्थात् कमेडी नै हो भनेर ठान्छ कि। हामीहरू दुधको लागि गाई भैँसी पाल्छौँ। गाईले भन्दा तुलनात्मक रूपमा भैँसीले धेरै नै दुध दिन्छ। तर तिहारमा गाईलाई मात्रै पूजा गरेर गौमाता भनेर ढोगेको देखेर भैँसीलाई साह्रै चित्त दुखेछ क्या। अनि भैँसीले आफ्नो मालिकलाई भनेछ, मालिक साहब त्यो गाईले नै दुध दिन्छ, मैले पनि दुध दिन्छु, मेरै दुध तपाईँहरूले खानुहुन्छ, गाईको तुलनामा मैले धेरै दुध पनि दिन्छु, तर गाईलाई मात्रै किन माता भन्नुहुन्छ, मलाई चाहिँ माता भन्नुहुन्न। भैँसीले अरू थपेछ, कमसेकम मलाई पनि फुपू त भन्नुहोस् न। त्यो दिनदेखि हाम्रा गाउँमा पनि एक दुईजनाले भैँसीलाई फुपू भन्न थालेको छ क्या। भैँसीलाई फुपू मात्रै हो र राँगोलाई फुपाजु पनि भन्न थालेको छ अरे। यो लोकसेवा आयोगको परीक्षामा क्या 4-5 चोटि फेल भएर बसेकाहरूलाई गाउँमा गएर बाँझो खेत जोते हुन्छ भनेर लोकसेवा आयोगले सल्लाह दिएछन्। यो सल्लाह त एकदम ठिक हो, तर 4-5 चोटि प्रधानमन्त्री मन्त्री भएर पनि देशको लागि माखो नमार्ने, देशको लागि केही पनि नगर्ने त्यस्ता नेताहरूलाई चाहिँ हरिद्वारतिर गएर पाप पखालेर बस भन्ने निकाय चाहिँ कुन चाहिँ रहेछ नि? हामी मान्छे भएर विद्याको धनको घमण्ड नगर्नुहोस्। हामीलाई पढाउने एउटा असल शिक्षक गुरु धनभन्दा विद्या ठुलो हो भन्नुहुन्थ्यो। उहाँ आफै अहिले कोरियन भाषा सिकेर कोरियातिर गएको छ अरे। अनि सम्पत्ति मरिलानु के छ र भन्ने आफन्तहरू क्या अहिले पैसा कमाउन विदेशतिर गएको छ अरे। अनि ज्ञाने चोर देश छोड भनेर बुरुक बुरुक उफ्रेर नारा लगाउने हाम्रा मान्छेहरू पनि अहिले आफै देश छोड्न थालेको छ अरे क्या। अनि धन र विद्याको विषयलाई लिएर किन घमण्ड गर्छौ तपाईँहरू? नगर्नुहोस्। जतिसुकै घमण्ड गरे पनि आफ्नो लेभलमा झरेरै छाड्छ। हेर्नुहोस् है मित्रहरू, आजकल जाडो मौसम छ हो कि होइन? आजकल धेरै जाडो मौसम छ। यो मौसममा नुहाउनलाई धेरै कठिन छ। तर नुहाउन कठिन छ भन्दैमा तपाईँले ननुहाई बस्न पनि भएन, नुहाउनु त पर्यो। तर एउटा एउटा विधि चाहिँ अपनाउनु पर्यो। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँ जाडोमा नुहाउने जम्मा चारवटा विधिहरू म बताउन चाहन्छु, जुन तपाईँहरूलाई। पहिलो विधि छिटक स्नान। धारामा जानुस्, धारामा अलिकति हातमा पानी थाप्नुहोस्, औँलाले मुखतिर छर्किनुहोस्। यो हो छिटक स्नान। यसबाट पनि शुद्ध हुन सकिन्छ।
अर्को हो नल नमस्कार स्नान। नल नमस्कार स्नान। यो विधिमा चाहिँ तपाईँ धारामा जानुहोस्, ज्यादै चिसो छ, पानी छुन सक्नु भएन, तपाईँ धारामा गएर दुई हात जोड्नुहोस्, राम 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 भन्नुहोस्। यसरी नमस्कार गरे पनि स्नान गरेको सरह मानिन्छ। अर्को छ जल स्मरण स्नान। जल स्मरण स्नान। यो विधिमा चाहिँ तपाईँ नुहाउन जान सक्नु भएन, नुहाउन जानलाई उठ्नै सक्नु भएन भने तपाईँ ओछ्यानमै बस्नुहोस्, सिरक ओढेर सुत्नुहोस्, मन्टो चाहिँ बाहिर निकाल्नुहोस् अनि पानीको धारा सम्झिनुहोस्। यस विधिबाट पनि तपाईँ शुद्ध हुन सक्नुहुन्छ। अर्को छ अन्तिम, अर्को चौथो छ स्पर्श अनुभूति स्नान। तपाईँ यो विधि अनुसार तपाईँ नुहाउन जान सक्नु भएन, नुहाउनै सक्नु भएन भने अरू कोही नुहाएको व्यक्तिलाई छुनुहोस्, तपाईँले नुहाएको सरह मानिनेछ, शुद्धता हुनेछ। आदरणीय मित्रहरू, यी चार विधि तपाईँहरू अपनाउनुहोस्, तपाईँ शुद्धता हुनुहुनेछ, हरेक कर्मको लागि बाटो खुल्नेछ। एउटा शिष्य बालक बाबाजीको आश्रममा गएछ। अनि त्यहाँ गएर बाबाजीलाई भनेछ, बाबाजी मलाई केही दिनदेखि यो पूजा अर्चनामा पटक्कै मन लाग्दैन, यसको के उपाय होला बताइदिनुहोस् न बाबाजी भनेर त्यो शिष्यले अनुरोध गरेछ। अनि बाबाजीको पालो पनि मुसुक्क हाँसेर भनेछ, बालक शिष्य, त्यो पूजा र अर्चनालाई म बाटोमा पठाइदिनु, कतै मेरो पो मन लाग्छ कि। भर्खरै बिहे भएर भित्री आएकी बुहारी, नयाँ बुहारीले सासूलाई सोधेछ, सासु आमा यहाँको चलन चाहिँ कति महिनामा नानी जन्मिन्छ भनेछ। अनि सासूले भनेछ, यहाँको चलन त 9 महिनामा नानी जन्मिन्छ नि भनेछ। अनि बुहारीले भनेछ, हो र सासु आमा, हाम्रो माइती गाउँमा त बिहे गरेको 5-6 महिनामै नानी जन्माउने चलन छ। सासु आमा, म पनि पहिलोचोटि त 5-6 महिनामै एउटा बच्चा जन्माउँछु, अनि त्यसपछि चाहिँ यहाँको चलन अनुसार 9 महिनामै जन्माउला, हुन्न आमा? वास्तवमा ती बुहारी गर्भवती भएरै आएकी रहेछ। अब 5-6 महिनामा त जन्मिने रहेछ। अनि ती कुराहरू निकालेर सासूलाई फुरुक्क पारेछ। एउटा घरको लोग्ने स्वास्नीमा लोग्ने मरेछ। अनि दाह संस्कार गर्न भनेर घाटमा लगेछ। घाटमा चितामा चढाएर जलाउन ठिक्क पारेको बेलामा स्वास्नीले चितामा घोप्टेर रुँदै भनेछ, ए हजुर, छोराले ल्यापटप माग्दैछ, म के गरौँ? छोरीले मोबाइल माग्दैछ, म कहाँबाट ल्याउँ? मलाई पनि एक सरो लाउने लुगा छैन, म अब के गरौँ भनेर दर दर रुँदै चितामा घोप्टिएर रुँदै थियो। त्यतिखेर चिताभित्रबाट उसको लोग्नेको आवाज आयो, हे मूर्ख बुढी, म मरेको हुँ, विदेश गएको होइन। एक दिन म साधारण पहिरनमा बाहिर यसो घुम्न गएको है, त्यहाँनिर एक दुईजना मान्छेहरूले भने के, छि यो के लुगा लगाएको, अलि राम्रो लुगा छैन भनेर भने। अनि मेरो पालो पनि तुरुन्तै जवाफ दिएँ, थियो, आमाको म्याक्सी थियो, बाउले लाएर मिटिङमा गयो। अहिले बाउलाई मिस नेपाल I, miss Nepal आएछ भनेर खुब जिस्काइरहेछ अरे।